वीरेन्द्रनगरबाट लेकबेशी-१० खारखोलामा हामी पुग्दा अमृता पचभैया आफ्नो पसलमा सामान बेच्दै हुनुहुन्थ्यो। हामीले उहाँको घर नजिकैको गोठमा 3वटा गाई र एउटा भैँसी देख्यौँ अनि अमृता सँगसँगै भलाकुसारी गर्दै गोठमा पुग्यौँ। यी गाई भैँसीले दिनमा 15 लिटर जति दुध दिने गरेको उहाँको भनाइ छ। नजिकै जङ्गल भएकाले पनि पशु चौपायालाई घाँसपात खुवाउन समस्या नभएको उहाँको भनाइ छ। घरमा दुध दोहिसकेपछि नजिकैको सङ्कलन केन्द्रमा लाने गरेको अमृताले बताउनुभयो। भलाकुसारी गर्दै जाँदा हामीले उहाँलाई यो व्यवसायबाट वार्षिक आम्दानी कति हुने रहेछ भनेर सोधेका थियौँ।
5 लाख रुपियाँ हुन्छ। घर खर्च चलेकै छ, छोराछोरी यताउता खर्च कटाएर पनि सन्तुष्टि नै छु म। राम्रै छ, ठिकै छ। आगामी दिनमा अझै राम्रो गर्न चाहन्छु। बौद्ध ग्रामीण बचत सहकारी संस्थामा लागेर अझै राम्रो प्रगति गराउँछु भन्न चाहन्छु।
उहाँले घरदेखि अलि पर एउटा खोर बनाएर बङ्गुर पनि पाल्नु भएको रहेछ। यो व्यवसायबाट बचेको समय उहाँले बङ्गुरलाई स्याहार्दै अनि चारो हाल्दै बिताउने गर्नुहुन्छ। उहाँ बौद्ध ग्रामीण बहुद्देश्य सहकारी संस्थामा आबद्ध भएको झण्डै 13 वर्ष भयो। संस्थाको सुन्दरनगर सेवा केन्द्र अन्तर्गत उहाँ केन्द्र नम्बर 7 को प्रमुख पनि हुनुहुन्छ। उहाँको संस्था र केन्द्रप्रतिको लगाव अनि चुस्त दुरुस्त कारोबारको कारणले गर्दा काठमाडौँमा आयोजना गरिएको चौथो राष्ट्रिय लघुवित्त सम्मेलन 2080मा 77 जिल्लामध्ये 15 जना अन्तर्गत उहाँ अर्थात् अमृता पचभैयालाई उत्कृष्ट केन्द्र प्रमुखको रूपमा सम्मान पनि गरिएको थियो।
मलाई कस्तो फिल हुने र डर त लागेको थियो, तर पछि माथि गएर पुरस्कार लिँदाखेरि राम्रै लाग्यो। मैले के गरेको थिएँ, अब ऋण ल्याएर सदुपयोग गरेको थिएँ। अनि ऋण ल्याएपछि मैले सदुपयोग गरेर मैले सुरु सुरु के अरे खुरु खुरु ऋण तिरेको थिएँ। अनि मैले राम्रो व्यवसाय गरेको थिएँ, त्यही भएर होला जस्तो लाग्छ मलाई।
विगतमा पैसाको कारोबार भन्ने बित्तिकै उहाँलाई झट्ट आँट आउँदैन थियो। संस्थामा आबद्ध भएपछि भने ऋणको उपयोगिता तथा केन्द्र प्रमुखको काम, कर्तव्य अनि अधिकारको विषयमा गतिलो ज्ञान प्राप्त भएको अमृताको भनाइ छ।
संस्थामा लागेपछि अब पहिला ऋण खेलाउन डराइन्थ्यो, अनि अहिले संस्थामा लागेपछि ऋण खेलाइएछ, सदुपयोग गरेछ, भैँसी किनियो। पहिला डर लाग्थ्यो कि पैसा निकाल्न पनि डर लाग्थ्यो। पहिला सुरुदेखि 5,000बाट सुरु गऱ्यौँ, 5,000 सुरु गर्दा 10,000 गऱ्यौँ, 10,000बाट 20,000 गऱ्यौँ। त्यस्तै गरेर चलायौँ, भैँसी किन्यौँ। अनि त्यहाँबाट पछि त्यस्तै त्यस्तै गर्दाखेरि गाई किन्यौँ। त्यस्तै गरेर अहिले अब ठिकै लाग्छ, बहुत राम्रो छ।
केन्द्रको कारोबारमा नछुटाइकन उहाँले भने जत्तिकै समय दिने गर्नुहुन्छ। सँगसँगै यो व्यवसायमा परिवारको उत्तिकै साथ पाएकाले पनि उहाँलाई थप ऊर्जा भने मिलेको छ।
पहिले छोरा बुहारी श्रीमान सबैले चलाउनु सहयोग गर्नुहुन्छ। त्यो छोराछोरी श्रीमानले सहयोग नगरे म एक्लै कहाँ सक्छु र। सबैको सहमति भएर सबैको सल्लाह भएपछि बल्ल सम्पत्ति पालेको पनि साह्रो भयो, सम्पत्ति पाल्न पनि सकियो, नत्र एक्लैको कहाँ आँट आउँछ र सर।
हाम्रो सपना विशाल हुनुपर्छ, हाम्रो प्रतिबद्धता गम्भीर हुनुपर्छ अनि हाम्रो प्रयास ठूलो हुनुपर्छ भन्ने यो भनाइलाई अमृता पचभैयाले प्रमाणित गरिदिनु भएको छ। उहाँले विगतमा देख्नुभएको सपना, गर्नुभएको प्रतिबद्धता र प्रयासलाई समयले साथ दियो अनि यहाँसम्म आइपुग्नुभयो। उहाँको यो कामले समाजमा एक उदाहरण स्थापित गरेको छ। अमृता कुमारी पचभैयाको यो व्यवसाय आगामी दिनमा अझ फस्टाउँदै जाओस्, हामी सबैको शुभकामना।